मलाई केही साथीहरूले चाहिँ आफ्नो जात भनेर हर्कलाई सपोर्ट गर्छस् भनेका थिए, तर मैले केही पनि भनिनँ। हाम्रा पुर्खाहरूले भन्ने गर्थे, आफूले बोलेको शब्द, बोलेको वचन घुम्दै फिर्दै आफैमाथि आउँछ भन्नुहुन्थ्यो। र यो भिडियो चाहिँ मैले उहाँको लागि पठाउँदैछु, सुनौ है।
बाहुनले खाएको देश र तपाईँको बाख्राले खाएको बाली त कहिल्यै उँभो लाग्दैन भने त मैले पटक पटक भनेको छु।
राजा यो देशबाट हटिसकेपछिका दलालहरू को हुन् भनेर सोध्नु।
ब्राह्मण।
जातीयता कुरा गर्नु तपाईँ?
म पनि ब्राह्मण।
अनि किन ब्राह्मणलाई दलाल भन्नुभयो?
गिरिजा प्रसाद कोइरालाको ब्राह्मण समुदायको हो कि?
नामै भन्नु त समुदायको नाम।
भनिरहेछु म तपाईँलाई क्रमशः। प्रचण्डको, पुष्पकमल दाहाल ब्राह्मणै समुदायको हो। बाबुराम भट्टराईको ब्राह्मणै समुदायको। माधव कुमार नेपाल भन्ने त एउटा चाहिँ खटाङ्सी, त्यो को हो? ब्राह्मण समुदायको। केपी शर्मा ओलीको हो, उनी पनि ब्राह्मण समुदायकै हो। तपाईँहरूलाई यी सबै पात्रहरू, बाबुको नाम लिनुभयो, मैले पनि नाम थपेँ होइन, यी मान्छे हुन् जस्तो लाग्छ तपाईँ?
ए बाबा, हामी जस्तै छ नि त, नाक छ, मुख छ, हात खुट्टा छ, अनि हामी जस्तै भएकोलाई मान्छे मान्छे नभने के भन्ने? को हुन् त यिनीहरू?
यिनीहरू दुई खुट्टै पशु हुन्। यिनीहरूलाई मानिस हुनको लागि अझै 5000 वर्ष जति लाग्छ भन्ने मेरो चाहिँ मान्यता हो। बाहुनले खाएको देश र तपाईँको बाख्राले खाएको बाली त कहिल्यै उँभो लाग्दैन भने त मैले पटक पटक भनेकै छु।
अनि कसले खानु पर्थ्यो, कसले दिनु?
अनि यी दलालहरूले सुन्नुहोस्, पश्चिमाहरूलाई त थाहा छ नि त हाम्रो हिस्ट्री, हाम्रो यहाँको संस्कृति सभ्यताको विषयमा। अहिले तपाईँको संयुक्त राज्य अमेरिकामा तपाईँको 22वटा संस्कृतका विश्वविद्यालय छन्, किन पढाउँछन् उनीहरू संस्कृति त्यहाँ?